धेरै दम्पतिहरू बच्चाको रहर गर्नुहुन्छ, तर कतिपय अवस्थामा सबै कुरा मिल्दा पनि गर्भ बसिरहेको हुँदैन। कतिपय दिदीबहिनीहरू भन्नुहुन्छ, म्याम हामीले धेरै प्रयास गऱ्यौँ तर बच्चा बसेन, के हामीमा केही खराबी छ त? वास्तवमा खराबी केही नहुन सक्छ, मात्र सही समय नमिल्न सक्छ। खेती लगाउँदा पनि त सही मौसम र सही समय चाहिन्छ नि त, होइन र? हो, आजको भिडियोमा म तपाईलाई घरमै बसेर कुनै खर्च नगरी बच्चा बस्ने सबैभन्दा राम्रो समय यानि कि ओभुलेसनको दिन कसरी थाहा पाउने भनेर सिकाउँछु। यो भिडियो पुरा हेर्नुभयो भने तपाईको बच्चा बस्ने गोल्डेन दिन आफै पत्ता लगाउन सक्नुहुन्छ। नमस्ते दिदीबहिनीहरू, म पार्वता अर्याल, नेपाल सञ्जालमा यहाँहरूलाई स्वागत छ। बच्चा बस्ने दिन ओभुलेसन भनेको के हो त? धेरैलाई लाग्छ महिनावारी सकिएपछि जहिले सम्बन्ध राख्दा पनि गर्भ बस्छ, तर त्यस्तो हुँदैन। महिनाको 30 दिनमा केवल केही दिन मात्र यस्ता हुन्छन् जब महिलाको शरीरबाट एउटा परिपक्व अन्डा निस्कन्छ, यसलाई नै हामी ओभुलेसन भन्छौँ। यो अन्डा निस्केको 24 घण्टासम्म मात्र जीवित रहन्छ। यदि यो समयमा पुरुषको शुक्रकीटसँग यसको मिलन भयो भने मात्र गर्भ बस्छ। त्यसैले यो दिन चिन्नु एकदमै जरुरी हुन्छ। कसरी थाहा पाउने त त्यो खास दिन? तीनवटा सजिला लक्षणहरू रहेका छन्। पहिलो रहेको छ सेतो पानी बग्नु। महिनावारी भएको करिब 10 देखि 12 दिनपछि तपाईको योनिबाट अलि सफा, चिप्लो र तन्किने खालको सेतो पानी बग्न थाल्छ। यो ठ्याक्कै कुखुराको काँचो अन्डाको सेतो भाग जस्तै हुन्छ। यदि यस्तो पानी बग्न थाल्यो भने बुझ्नुहोस् अबको 2-3 दिनपछि बच्चा बस्ने सबैभन्दा राम्रो समय हो। दोस्रो रहेको छ पेटको तल्लो भाग चस्कनु। धेरैजसो महिलालाई अन्डा निस्कने बेला पेटको दायाँ वा बायाँ भागमा हल्का चस्किए जस्तो वा अलिकति दुखे जस्तो महसुस हुन्छ। तेस्रो रहेको छ इच्छा बढ्नु। यो समयमा हर्मोनको कारणले महिलाहरूमा श्रीमानसँग नजिक हुने इच्छा पनि अलि बढी हुन्छ। क्यालेन्डरबाट हिसाब गर्ने तरिका। यदि तपाईको महिनावारी ठिक समयमा हरेक 28 वा 30 दिनमा हुन्छ भने हिसाब अझै सजिलो हुन्छ। तपाई जुन दिन महिनावारी हुनुभयो त्यसलाई एक दिन मान्नुहोस्। त्यहाँबाट गन्दै जाँदा 11औं दिनदेखि 18औं दिनसम्मको समय बच्चा बस्ने सबैभन्दा उपयुक्त समय हो। यो एक हप्तामा एक दिन बिराएर सम्बन्ध राख्नुभयो भने गर्भ बस्ने सम्भावना सबैभन्दा धेरै हुन्छ। दिदीबहिनीहरू, यदि तपाईलाई आफ्नो शरीरको लक्षण हेरेर ओभुलेसन थाहा पाउन गाह्रो भयो भने अर्को एउटा सजिलो उपाय पनि छ, त्यो हो ओभुलेसन किट। यो के हो त? यो ठ्याक्कै प्रेग्नेन्सी चेक गर्ने मेसिन जस्तै हुन्छ। यो जुनसुकै औषधि पसलमा पनि सजिलै पाइन्छ। यसले तपाईको पिसाबमा एउटा खास हर्मोन एलएचको मात्रा बढेको छ कि छैन भनेर जाँच गर्छ। यसलाई कहिले प्रयोग गर्ने त? महिनावारी भएको 10औं वा 11औं दिनदेखि यो किट प्रयोग गर्न सुरु गर्नुपर्छ। जब यसमा दुईवटा गाढा रातो धर्का देखिन्छ, बुझ्नुहोस् कि अबको 24 देखि 36 घण्टाभित्र तपाईको अन्डा निस्कँदैछ। अब यो कसरी प्रयोग गर्ने त? बिहानको पहिलो पिसाब भन्दा पनि बिहान 10 बजेदेखि दिउँसोको पिसाबमा यो चेक गर्दा अझ राम्रो नतिजा आउँछ। किटका साथमा आउने सानो भाँडामा पिसाब राखेर ड्रपरले 2-3 थोपा किटमा राख्नुहोस्। 5 मिनट पर्खनुहोस्। यदि दुईवटा गाढा धर्सा देखियो भने त्यो समयमा सम्बन्ध राख्नको लागि सबैभन्दा गोल्डेन समय हो। कसको लागि यो उपयोगी हुन्छ त? जसको महिनावारी अलिक गडबड छ वा जसलाई आफ्नो ओभुलेसनको दिनमा शङ्का लाग्छ, उनीहरूका लागि यो किट एकदमै भरपर्दो हुन्छ। अन्त्यमा के सल्लाह छ भने दिदीबहिनीहरू, यदि तपाईँ बच्चाको योजना बनाउँदै हुनुहुन्छ भने तनाव नलिई खुसी रहनुहोस्, राम्रो खानपान गर्नुहोस् र यो मैले भनेको समयलाई ख्याल गर्नुहोस्। तर याद राख्नुहोस्, यदि एक वर्षसम्म लगातार प्रयास गर्दा पनि गर्भ बसेन भने एकपटक डाक्टरलाई देखाउनु राम्रो हुन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईको महिनावारी गडबड र आफ्नो ओभुलेसन दिन पत्ता लगाउन गाह्रो भएको छ भने आफ्नो अन्तिम महिनावारीको मिति तल कमेन्टमा लेख्नुहोला, म तपाईलाई हिसाब गरिदिनेछु। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद। नेपाल सञ्जाल हेर्दै रहनुहोला।